पनि दिन बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा कुनै गरिबहरूका बस्तीमा, कुनै सुकुम्बासीका बस्तीमा डोजर चल्छ भने त्यो डोजरको पहिलो टायरमा गएर म सुत्छु र मेरो छातीमाथि त्यो डोजर चलाइ जानुपर्छ। बालेन्द्र शाह पनि यही देशको मान्छे हो, हामी पनि यही देशको मान्छे हौँ। यो समाजको अन्याय र अत्याचार सहन नसकेर तपाईँले राम्रो गरिदिएको भए हामीलाई घाँटी सुकाउँदै हिँड्न जरुरी थिएन। बालेन्द्र शाह राम्रै इन्जिनियर हुनुहुन्थ्यो, हामी राम्रै पत्रकार थियौँ, आफ्नै काम गरेर खाए पनि हुन्थ्यो। तर तपाईँले गरेको बदमासीले यहाँको जनतालाई दुःख भएको छ। यो दुःख गर्ने कुरालाई, यो दुःखलाई सुखमा परिणत गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आएको छ। तपाईँलाई यति मात्रै भन्ने हो, हामीले के गर्छौँ, कति कति गर्छौँ, कसो गर्छौँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवार हुनुको नाताले मैले लामो समयदेखि अजय बैगार, उहाँ मेरो साइनोले भेनाजु हुनुहुन्छ, मैले काठमाडौँकै माइतीघर मण्डलामा बस्दै गर्दा पनि यो आन्दोलनलाई त्यो बेलाबाट सहयोग गरिरहेको छु। जति बेलाबाट काठमाडौँको माइतीघर मण्डलामा बसेर म आफै पनि आन्दोलन गरिरहेको थिएँ। आज तपाईँलाई यो पितमारीको यो डाँडोमा उभिएर भन्ने कुरा यही हो।
अनि बालेन्द्र शाह प्रधानमन्त्री भइसक्नुभयो दाजु, अनि गरिबको घरमा पनि डोजर चलिसक्यो। अनि डोजरको टायरमा सुत्नु भयो त?
सुत्नु भयो त?